हुन्छ।
ल यहाँनिर चाहिँ
अँ मेयर कुक चाहिँ उहाँ हो।
फायरलेन टोलीलाई भात तरकारी खानाहरू बन्दै रहेछ।
हजुर भाइ, हजुर भाइ,
समला साम्पाङको यो कटेजमा छौँ हामी।
हजुर
यतिखेर उहाँ यहाँ चाहिँ यता हेड कुक भनेर अघिदेखि देखाइरहनु भएको छ।
हजुर नमस्कार,
नमस्कार छ।
हजुर।
आज यो तपाईँ समलाको दिदी नाना नै हुँदो रहेछ।
समलाकै दिदी हो म।
नाम चाहिँ हजुरको?
हजुर नाना, मेरो धनकुमारी राई।
धनकुमारी राई।
हजुर
धनकुमारी राईले अहिले तलबाट आगोको ताप, माथिबाट घामको ताप होइन, अनि आगोको धुवा सहेर बनाउँदै हुनुहुन्छ खान्ते पिन्ते मेयर साहबको टोलीलाई।
हजुर हजुर हो धुवा सहेर। हजुर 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 मेयर साहबको टोलीलाई आँसु झरेर हेर्नु नि छोरा, उसले के अरे आगोले
यता बस्नु, यता नानु एकछिन हेल्प गर्छु। पोल
भयो।
अनि भनेपछि यसरी श्रमदाताहरूलाई तपाईँहरू लागि पर्नु भएको छ नि,
नि मजाले बिस्तारै ऊ त्यहाँ
हजुर
कतै दुःख कष्ट त लाग्दैन तपाईँहरूलाई?
लाग्दैन, अब हामी पाइपहरू तान्नु सकिँदैन होइन, अनि उहाँहरू कति दुःख गर्नुहुन्छ होइन, त्यसको लागि यति त केही होइन हाम्रो।
म नि झर्नु
भनेपछि खुसी, मन खुसीले नै गरिराख्नु भएको छ।
मन खुसीले नै हो, एकदम खुसीले हो छोरा होइन, मन खुसीले नै हो होइन।
ओहो,
अनि अब उहाँहरू त्यत्रो घाममा, तातो घाममा होइन, उहाँहरू पनि जङ्गलमा होइन, पानी घरि काटिदिन्छ होइन, घरि अब आगो लगाइदिन्छ, उनीहरूले पनि दुःख गरेकै छ होइन। त्यो त हाम्रो लागि यो त केही होइन, यसो पकाइ तुल्याइ गऱ्यो, यसो लगिदियो उहाँहरूकै पैसा, दाताहरूकै पैसाले होइन। अब हाम्रो त खर्च त हुँदैन, यसो पकाउनु मात्रै हो, हामी चाहिँ पकाइ तुल्याइ गऱ्यो लगिदियो
अहिले तपाईँले भर्खरै कुरा निकाल्नु भयो नि, पाइपहरू काटिदिन्छ, कहिले डढेलो लगाइदिन्छ भनेर भन्नुहुन्छ नि, त्यतिखेर चाहिँ कस्तो हुँदो रहेछ मन?
हो नि। हजुर हजुर अब कस्तो हुन्छ नि, अब पानी पहिला पहिला कति खानु नपाउने होइन, कति दुःख हुन्थ्यो होइन पानी। अहिले त हर्क साम्पाङले यतिको दुःख गरेर लिएर खुवाइराख्नु भएकै छ, त्यति पहिलाको जस्तो पानीको दुःख छैन होइन। हामीले दुःख त लाग्छ नि, किन लाग्दैन, त्यो मान्छे भेट्यो भने त काट्नुपर्ने थियो, उसको हात क्या यसो टक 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 काटेर मिल्काइदिनु पर्ने, भेटिँदैन, भेटे त हुन्थ्यो नि। को हो है, अब राई हो कि लिम्बू हो कि छेत्री बाहुन हो कि अब कामी दामाई सार्की हो कि को हो नि होइन, उनीहरूले पनि खान्छ होला नि त पानी, पानी बिना के होइन। कस्तो अब टोइलेट जाँदा पनि पानी नै चाहियो, भात तिन पकायो पानी नै चाहियो, पानी बिना हामी कति ऊ हुन्छ, आवश्यक पर्दैन पानी।
भनेपछि अहिले हर्क साम्पाङ आइकन चाहिँ पानीको अलिकति सुधार भएको छ?
सहज छ, सुधार भएको छ पहिलाभन्दा त। पहिला अब अरू मेयरहरू हुँदाभन्दा त अहिले त सुधार कति हो कति नि, त्यति बिहान बेलुका खानु पाइरहेको छ। पहिला त हामी लुगा धुनु कहाँ कहाँ उता पकुवा कोकातिर पकुवातिर पुग्थ्यौँ होइन, यहाँ समलाको मालिक आउँथ्यो, यहीँ आउँथ्यौँ होइन, लुगा धुनु पानी लानु सफारीबाट कति दुःख हो। अहिले त सहज छ त्यो हेरी त अहिले त कति हो कति छोरा अहिले त हो।
भनेपछि कतिपयले त भन्छ नि त हर्क साम्पाङले फेसबुक र टिकटक युट्युबमा मात्रै पानी ल्यायो, जनताको घरमा पानी ल्याएको छैन भन्छ त।
ए कसरी ल्याउँदैन त, पुगिरहेछ त अहिले त। अब त्यो विरोधीहरू होला होइन, अब उनीहरू कोहीले चाहिँ मिटर बाहिरबाट तानेर खान्छन् भन्छ होइन, अब देख्नु त देखेको छैन, अब अर्को घर घर पस्नु मिलेन होइन, अनि त्यसो भन्छन् अनि कहाँ त्यसो भनेर हुन्छ हो नि। अहिले त कति सहज छ नि पानीको हामीलाई त।
पानीको सहज छ।
अब हामी भाडामा बस्नेहरूलाई त घरवालेले थापेर मात्रै भाडामा दिन्छ नि त, पहिला पुग्दैन थियो, अहिले त पुगिरहेको छ, हामी खाइरहेको छौँ पानी।
खाइराख्नु भएको छ, काम कटिरहेको छ, काम चलिरहेको छ।
पहिला हेरी काम चलिरहेको छ अहिले त, पहिला हेरी त कति हो कति अब पानीको सहुलियत छ अहिले त। अनि हर्क साम्पाङले दुःख गरेको अनुसार चाहिँ हामीलाई खुवाइ नै राख्नु भएको छ होइन, उहाँलाई पनि धन्यवाद दिनुपर्छ। अब त्यो कोकाको पानी कसैले ल्याउनु नसकेको हर्क साम्पाङले कति दुःख गरेर ल्याउनु भयो होइन, अनि त्यसमा किन विरोधी गर्नु, उनीहरूले पनि खान्छ होला त पानी, कि खाँदैन त, त्यो पाइप काट्नेले पनि खाइरहेको होला, अनि त्यही भएर त्यो डराउनेले पनि खाइरहेको होला।
ओहो, खाइराखेको होला।
अनि उनीहरूले सुक्को हो चिने त त्यसलाई सुक्को पानी नदिनु पर्ने, अनि तर्पाउनु पर्ने क्या त्यस्तोलाई चाहिँ। के गर्नु छोरा,
मान्छे हो तर होइन।
मान्छे हो अनि बुझ्नुपर्ने हो नि त, कस्तो दुःख गरेर त्यस्तो भिर पाखाबाट ल्याउँछन् होइन, कि उनीहरू पनि अब नखाने भए त अँ भन्नु, कि नखाने माथि माथि कता कताको हो कि उनीहरू चाहिँ कि आकाशबाट झरेर खान्छन् कि त, कति दुःख हुन्छ पानीको। आम्मामा पानी नहुँदा त मान्छे त पागलै पुगिन्छ त, न लुगा धुनु पाइन्छ, न नुहाउनु पाइन्छ, न खानु पाइन्छ होइन, भात तिन पकाउनु पऱ्यो त्यसले नै, टोइलेट जानु पऱ्यो त्यसले नै, अनि उसको चाक चाहिँ केले धुन्छ त पानी नभए, अनि त्यस्तो हुन्छ नि छोरा।
भनेपछि अहिले पानीको सहज छ।
छ अहिले त।
अनि अब त्यो चाहिँ पाइप के अरे पाइपमा आगो नलागोस् भनेर गएको टोलीलाई तपाईँहरूले पनि यहाँनिर खटिराख्नु भएको छ।
अनि गएको टोलीलाई खटिराखेको छौँ यी दुःख गरेर। हामी बुढापाकाले पनि मेरो पनि हात खुट्टा त दुख्छ नि होइन, र पनि अब उनीहरू पनि कति दुःख गरिराखेको छ, लु न पकाइ तुल्याइ गरेर चाहिँ लगिदिउँ भनेर हाम्रो मन हुन्छ होइन। मनभित्रबाटै हामीले चाहिँ गरेको है दुःख चाहिँ।
कसैले यो अराएको खटाएको होइन, आफै गरौँ भनेर मनबाट आयो।
होइन, आफै गर्नु मन लाग्छ होइन, गरिन्छ, लगिदिन्छ, उनीहरूलाई पनि भोक तिर्खा लाग्छ नि त, अनि लगिदिनु परेन त। अनि
भनेपछि त्यस्तो छ।
हजुर,
अनि हर्क साम्पाङले अझै पनि के गर्थ्यो त, गरिदिएदेखि हुन्थ्यो जस्तो लाग्छ त तपाईँलाई?
अब खोइ त्यो त मलाई त त्यति थाहा भएन हौ सर। अब होइन के अब काम त गर्दैछ, अझै हर्क साम्पाङले अझै धरानको लागि होइन विकास गरिदियोस् होइन।
काम त गर्दैछ।
अब हामी भनेको त के हो र, अब भाडामा बस्ने कहाँ त पुग्छौँ कहाँ त पुग्छौँ, यहाँको घर बासिन्दाहरूले त उनीहरूले साथ दिइराखेकै छ नि, हामीले पनि दिइराखेकै छौँ होइन। तर अझै उसले अझै ऊ चाहिँ संसदमा होइन मेयरमै भिरेर ऊ जितेर अझै उसको अधुरो कामहरू उसले पुरो गर्नुपर्छ होइन।
एकचोटि चाहिँ
एकचोटि चाहिँ जिताउनै पर्छ जनताले।
अनि चाहिँ संसदमा जानुपर्छ।
त्यहाँबाट चाहिँ गयो भने होइन, अब संसदतिर गयो भने त म त अलिक ऊ लाग्छ, जित्दैन होला जस्तो लाग्छ। मेयरमा भए चाहिँ उसले अब त्यो अधुरो कामहरू होइन छ कता अब अझै गर्नु पऱ्यो नि त उहाँले त होइन। अनि लु त्यति बेला मेरो धनकुमारी राई हो, समलाकै दिदी हो म।
तपाईँको नाम चाहिँ भनिदिनु न। धनकुमारी राई, समलाको दिदी, यहाँनिर खटिराख्नु भएको छ।
हामी सँगै हजुर, यता भदैनी, उता बहिनी, उता हाम्रो बहिनी नै, उता दिदीको छोरी, हामी परिवारै छौँ।
परिवारै लागिराख्नु भएको छ।
परिवारै छौँ। यता पनि भदैनी हो।
यता भदैनी
मन्ता, मेरो मन्ता भदैनी।
नमस्ते।
अनि
पकाइराख्नु भएको छ तपाईँ पनि।
हजुर,
उता के अरे मेरो बहिनी आन्टी, उयो कान्छी, ऊ त्यो अग्ली मेरो छोरी, ऊ त्यो चस्मा लाउने मेरो बहिनी।
सबभन्दा खतरा उहाँ हो नि, बिचरा मेरो त्यो पसिना आयो।
सबभन्दा खतरा म खतरा हो।
पहिला त के भाइ, अहिले अलि बिरामी भएर मलाई नाना न त पहिला त चार पाँचजनाले ढाल्ने हो दिदी, टक्कर हो क्या।
रिस उठ्यो भने त अझै पनि ढाल्छु होला, हात खेल्नु आयो भने भेट्यो भने त उसको हात टक्कै त्यो पाइपमा राखेर काटिदिन्थेँ।
भनेपछि पाइप काट्ने भेट्नुभयो भने त काट्ने कि ढलाउने त लडाउने?
लडाउने होइन, हात काटिदिएपछि उसलाई त ऊ भयो नि त अलिक त होइन, घाइते हुन्छ नि त, त्यसलाई ट्याक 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 पारेर काटेर मिल्काइदिनु पर्ने क्या हात। त्यस्तो पाइप काट्नेलाई उसले पनि त खान्छ नि त पानी, कति दुःख गरेर जनताले ल्याइरहेको छ होइन। अब हर्क साम्पाङ बिचरा के अरे खाइ नखाइ जहिले जङ्गलमै हुन्छ नि त उहाँ होइन त। अनि त्यति दुःख गरेर जनतालाई खुवाउँछु भनेपछि त्यसो गरेपछि मान्छेले बुझ्नुपर्छ नि त, पशुले त बुझ्छ भने मान्छेले बुझ्नुपर्छ नि, अनि होइन त।
तपाईँले बुझ्दाखेरि हर्क साम्पाङले आफ्नो घर परिवारलाई भन्दा पनि जनता र धरानलाई किन धेरै माया गर्छ त?
अब आफ्ना देश भनेर होला नि त, धरान आफ्ना आफ्ना हामी बसेको बास भनेर होला नि त त्यस्तै। अनि अब पानी खानु दिनु त एकदम धर्म हो नि त। हर्क साम्पाङ चाहिँ धर्माति नै हो। पहिलाको मेयरहरू कस्तो हुन्छ, के काम गर्छ हामी देख्दिनँ थियौँ, चिन्दिनँ थियौँ। अरू मेयरलाई त जिताउनु त सबै हामी जनताले नै जिताउँछौँ नि त होइन। म हर्क साम्पाङ त्यो भाइ आउँदा होइन, अब हामी पनि साम्पाङ नै हो होइन, हामी वारिपारी हो। तर उसलाई मैले टेम्केचोकमा के भनेको थिएँ, जुनै जोगी आयो कानै चिरा भाइ, तिमीले पनि त्यो काम गर्दैनौ भने तिम्रो टाउको फुट्ला भनेको हुन्छ नाना भनेर गएको थियो। तर उहाँले गरेरै छाड्नुभयो है, गरेरै देखाउनु भयो जनतालाई चाहिँ।
गरेरै देखाउनु भयो जनतालाई।
अनि त्यहाँबाट ऊ अब हामी त्यो तिलकहरू पनि राई भनेर हामीले दिएकै हो, जिताएकै हो, जिताउनु चाहिँ होइन।
तर काम काटेन,
काम केही गरेनन् त्यो भाइहरूले चाहिँ, त्यो पनि केही गरेन। हर्क साम्पाङले चाहिँ लु एकताल दिउँ केही गर्छ कि भनेर दिएको होइन, जितायौँ पनि काम पनि गर्दैछ होइन छोरा, जित्यो हो त।
जनताको मन पनि जित्यो।
हर्क साम्पाङले त जित्यो नै हो। अब नगरपालिकामा के हुँदैछ होइन त्यो सबै हामीले देख्नु पाइन्छ। पहिलाको मेयर हुँदा त नगरपालिकामा के हुँदैछ कसो हुँदैछ हामी केही देख्नु पाइँदैन थियो नि त होइन। अनि
ल हुन्छ नानी, हस् हुन्छ।
हस्।
सेवा नाना,
सेवा भाइ।
कति ए हजुरको नाम चाहिँ भनिदिनु न।
मित्र कला राई।
मित्र कला राई।
हजुर
आज यो मुलाहरू तास्दै हुनुहुन्छ, अचारको लागि हो कि क्या हो?
हजुर, सलादको लागि।
सलादको लागि।
हजुर,
त्यो खास कसको लागि होला?
यो फायरलाइन के कता चराम्दा।
फायरलेन ए फायरलेन टोलीलाई ए यहाँ काम सघाइराख्नु भएको छ?
हजुर हजुर, अब पकाएर होला नि, ए बनाएर होला नि, हामी फेरि उता बाँड्नु पनि।
ए बाँड्नु पनि जानुहुन्छ?
हजुर, मङ्गलबार चाहिँ हामीले पकाइदिन्छौँ के यहाँ जहिले।
ए ए ए
अनि
आज चाहिँ अनि तपाईँहरू सबै जुटिराख्नु भएको छ,
अर्को बालौँ न बहिनी आगो।
हजुर हजुर
जङ्गल जाने टोलीलाई खाना पकाएर जाँदै हुनुहुन्छ, लाँदै हुनुहुन्छ होइन?
हजुर हजुर,
कस्तो छ त अहिले हर्क साम्पाङको काम?
सिङ्गे पनि जान्छ बहिनी घरमा।
मेयर हर्क साम्पाङको काम कस्तो लाग्छ तपाईँलाई?
जाँदा तिमीहरू म बाइकमा जाउँ, म पनि टक्क घर पुग्छु होइन।
होइन, साह्रै राम्रो लाग्छ नि भाइ, के गर्नु।
घरमा त्यो पिठो छ कि त्यो पुऱ्याइदिन्छु।
अनि बिचरा त्यो ऊ पाइपहरू काटिदिन्छन्, अनि ऊ कति म त रिस उठ्छ, आगो लगाइदिन्छन् भाइ, म त रुनु मन लाग्छ त्यहाँ हेर्छु है अब म टिभीमा।
अनि त्यहाँ बुढीलाई भनिवरी होइन म आउँछ, जान्छु यो तरकारी।
अनि गुटुटुटु पानी गइराखेर आरले काट्छन् फेरि त्यो।
त्यही बुढोले, बुढो छ अरे हौ बहिनी आगो लाउने त।
अनि कस्तो अपराधीहरू नि, उनीहरूले पानी खाँदैनन् र खै।
पैसा आगा लाएकै हो त त्यो बुढोले
अन्त कति चित्त दुख्छ नि, के गर्नु।
निभाउँदै थियो अरे सङ्गीताले। अनि त्यहाँ आएर किन
ए
हाम्रो मेयर आउनुभयो, पहिला त कति हामीले पानीको दुःख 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 थियो, हामी जहिले पो गाउँखोला जान्थ्यौँ लुगा धुनु
निभाएको भन अरे क्या त्यो बुढोले। अनि मलाई फोनमा त्यही भन्दैछ।
पानी
फागुनदेखि।
पैसा दिएर त्यो लाउनु लाग्यो होला क्या भाइ।
अनि ऊबाट ट्याङ्करबाट ल्याउँथ्यो, फेरि बच्चामा छिमेकी त्यहाँ कसैले थाप्नेले धेरै थाप्ने, थाप्नु नसक्ने नथाप्ने, अनि कति बजाबज पर्थ्यो।
अब त्यो के हो के भन्नै सकिँदैन कि त्यो बुढोले आफैले जानी जानी लाउँछ क्या बहिनी। अब सिकार खेल्नेहरू के के हुन्छ होइन।
अहिले त कति राम्रो छ, कति राम्रो छ नि पानीको त।
भनेपछि अहिले सुधार छ पानीको।
हजुर एकदम।
यहाँ हाम्रो सरोज दाजु पनि सघाउनुहुन्छ।
कहिलेकाहीँ त त्यो आगो लाउने पाइप काट्नेलाई बहुत रिस उठ्छ होला होइन?
अपुइ कति रिस उठ्छ नि भाइ, कति रिस उठ्छ, के गर्नु। भेट्यो त त्यहीँ काट्नु होइन, त्यसले अहिले ठुम्सीले छोप्दैछ कि ढोकैले छोपेको दिन चाहिँ आउँछ होला एक दिन।
आउँछ।
हजुर त्यस्तो है भाइ, के गर्नु।
भनेपछि आज यस्तो घाममा पनि तपाईँहरू खटिराख्नु भएको छ, उहाँ उता पनि खटिरहेछन् जङ्गलमा होइन?
हजुर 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 खट्नु त मन लाग्छ नि भाइ, सकिँदैन फेरि।
जङ्गलको
हामी पनि पाइप तान्नु चाहिँ पोहोर पनि गयौँ फर्स्टदेखि नै, कहिले कहिले जान्छौँ,
अस्ति चाहिँ यहाँ पर बगरमा जानुभयो कि जानु भएन?
गयौँ न भाइ त्यहाँ।
ए जानु भएन?
हजुर
ए भनेपछि अहिले हर्क साम्पाङले पानीको लागि चाहिँ जनतालाई अलिकति सहुलियत गर्नुभएको छ,
त्यहाँ त गयौँ साह्रै नै एकदम।
सुविधा दिनुभएको छ।
हजुर
अझै पनि यसरी पानी खुवाउँदा जनताको मर्म बुझ्दाखेरि होइन अझै पनि खुट्टा तान्छ नि हर्क साम्पाङको।
हजुर होइन भाइ, कति तान्छ तान्छ। ए विरोधीहरू होला नि, विरोधीहरूले त अब त्यो अब खुट्टा अब ताने पनि अब त्यही सिक्नुहुन्छ हाम्रो मेयर, अब पछाडि हट्नुहुन्न, झन् एकदम भगवान्ले दिनुभएको होला मेयरलाई चाहिँ त्यो के माथिबाट नै मजाले लेखेर अब यस्तो गर्नुपर्छ भनेर राम्रो उ गर्नुभएको होला।
फाल्टु ल्याइन त है। म अलिक
ए ए ए ए भनेपछि भगवान्को आशीर्वाद पनि छ जस्तो लाग्छ मेयरलाई।
हजुर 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 हजुर
कहिलेकाहीँ हर्क साम्पाङ रुँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
होइन, आफै रुनु मन लाग्छ अनि हेर्दिनँ म त, सक्दिनँ हेर्नु।
हर्क साम्पाङ रुँदा देख्न सक्नुहुन्न, हेर्न सक्नुहुन्न?
हजुर त्यहाँ टिभीमा आउँछ फेरि उ गरिहाल्छु कि, अनि फेरि आँसु झरिहाल्छ, अनि हेर्दिनँ। त्यो रुनु थालेपछि मेरो पनि आँसु झर्छ।
ए ए अस्तिको शनिबार त झन् भक्कु रुनु भयो त जनताको अगाडि।
अन्त कति रुनु भयो, कति रुनु, टिभीमा मैले हेरेँ तर हेर्नै सकिनँ के भाइ, आफै आँसु।
अहिले तपाईँलाई मात्र होइन, हरेक धराने जनतालाई अथवा हर्क साम्पाङलाई चिन्ने मान्छेले चाहिँ हर्क साम्पाङ रुँदा सबै उनीहरूको मन रुने, हर्क साम्पाङ हाँस्दाखेरि
यो चामल
हजुर
त्यो नखुर्काउँदा हुन्छ होला।
उनीहरूको मन हाँस्ने हुन्छ नि,
हजुर अन्त कति
त्यो चाहिँ किन हुन्छ होला नाना?
भाइ, अब कति राम्रो काम गर्नुहुन्छ, जति काम गर्दा पनि खुट्टा तानेको छैन, कसैले के भन्छ कसैले के भन्छ, अब कहिले गरी खानु नदिने जस्तो गर्छ, त्यहाँदेखि त साह्रै रिस उठ्छ नि। अनि बेसरी अब काम गर्नेले काम गर्नु दिँदैन, पानी यत्रो राम्रो खुवाइराख्नु भएको छ होइन, अब उनीहरूले पनि खाएकै छन्, यो विरोधीहरूले पनि। नभए अब किरा फट्याङ्ग्रा अब चरा चुरुङ्गी वस्तु भाउ सबैले चाहिन्छ नि त नि, उ त पानी त हो नि त।
हो
उनीहरूले पनि अब नुहाउँछन् होला, पानी खान्छन् होला, टोइलेट बस्छन् होला, केले गर्छन् त नभए कहाँबाट ल्याउँछ उनीहरू? घर घर त उम्रेको हुँदैन पानी। मेयर साहबले पनि उताबाट ल्याउनु भयो, त्यही त्यत्रो दुःख गरेर ल्याउनुहुन्छ, उनीहरूले खाइराखेको छ, पाप पनि लाग्छ होला भाइ त्यो विरोधीहरूलाई त पानी खानु पनि।
त्यस्तो लाग्छ विरोधीलाई होइन?
हजुर त्यस्तो लाग्छ।
हुन्छ नाना।
हामी पनि सघाउनु उतिर चाहिँ भनेर नि भाइ, यो
बस न त्यहाँ बसेर
ए ए
मङ्गलबारतिर।
खात हुन्छ न।
ल ल ल हुन्छ, हस्।
हस्
लु नमस्कार।
नमस्ते भाइ।
आज आफ्नै घरमा
हजुर
फायरलेन टोलीलाई खाना पकाउँदै हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर भाइ।
यो कसले चाहिँ खुवायो, कहाँबाट आयो, कतिजनालाई पाक्दैछ?
हजुर भाइ, यो चाहिँ हाम्रो त्यो ग्रिन टीमा दिनेश दाजुकोमा अस्तितिर पैसा आएको थियो खानाको लागि। त्यही पैसा नै फायरल्यान्डको लागि चाहिँ त्यही पैसाले नै यहाँ जहिले अस्तिको हप्ता पनि त्यही पैसाले नै खाना लगिदिएको, आज पनि त्यही हो। त्यही फायरल्यान्डकै 15,000 दिनुभएको थियो। अनि त्यो मासुहरू, सुँगुरको मासुहरू, कुखुराकोहरू, अब मरिमरि काम गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म होइन। अनि मजाले खानाबिना त काम गर्न सकिँदैन।
त्यही भएर यी भाइ यहाँ हामी सबै दिदीहरू बहिनीहरू छोरीहरू मिलेर पकाउँदैछौँ। यहाँ चाहिँ कराईहरू चाहिँ हाम्रो सामान भाँडाहरू चाहिँ टेम्के चोक दिदीहरूकै संस्थाबाट नै लिएको, त्यही चलाउँदैछौँ।
ए
अनि यहाँ चाहिँ के सजिलो छ भने चाहिँ अब अलिक फरक पनि घर, अनि फेरि पानीको पनि सुविधा छ भाइ यहाँ चाहिँ।
ए
त्यही भएर हामी चाहिँ फायरलाइन टोलीले चाहिँ अब भन्नुहुन्छ, दाइहरूले ल्याउनु भन्नुहुन्छ।
आठुवा चाहिँ अलिक खोइ अलिकति चकबोर्डमा च्याक काट्न त्यो
त्यही भएर नि भाइ यसरी बिहान बोलाउनु भयो, अनि हतार हतार किनमेल गरिकन किनमेल गर्ने मेरो काम, दिदीहरू आउनुहुन्छ थुपारिदिन्छु, उहाँहरू हेल्पर गर्दै कोही कुक, तर हाम्रो चाहिँ फ्यामिली परिवारै धेरै छौँ र अलिक सजिलो छ भाइ, जिरो टाइममा पनि उठ्नुहुन्छ।
ए ए
हजुर
भनेपछि अहिले पछिल्लो समयमा कोकाहाको टुचन टोली, फायरल्यान्ड टोलीलाई चाहिँ तपाईँको जिम्मा परेको हो?
जिम्मा जस्तै छ भाइ, अब जिम्मा मतलब अब भन्नुहुन्छ। अनि दाताहरूले टुचन टोलीहरूले पनि दाताहरूले नै अब मैले सुरुमा सरोज दाजुहरू पनि सघाउनुहुन्छ, उहाँहरूबाट गयो। त्यसपछि चाहिँ दाताहरूले पनि हेर्नुभएछ, समलाले नै खुवाउनुहुन्छ भनेर चाहिँ अहिले टुचन टोलीले पनि मेरो नाममै आउँछ पैसाहरू, अनि लगेर दिइराखेकै छौँ।
ए ए
हजुर अनि फायरलाइनले पनि मलाई नै भनिराख्नु भएको छ प्रसाद दाजुहरूले। अनि भनेको बेला त भ्याएको बेला त सघाउनै पऱ्यो होइन भाइ। नाइ नास्ति चाहिँ गरेको छुइनँ अहिलेसम्म, भ्याइसम्म चाहिँ अब गर्नु पनि पर्छ, गरेर आएको पनि हो। हजुर
अब यस्तो मरिहत्ते गरेर गरिराखेको बेला अघि बिहान मात्रै आगो लाग्यो भन्दैछ, फेरि फायरल्यान्डमा गएको टोलीले निभाउँदैछ भन्ने कुरो पनि आयो।
त्यही त, दुःख पनि साह्रै दुःख दिन्छ भाइ, साह्रै दुःख दिन्छ, के भन्नु, दुःख लाग्छ।
कस्तो लाग्दो रहेछ?
अब कति उहाँहरूलाई अब गाली के गर्नु र, अब आशीर्वादै अब भगवान्ले हेरिरहेछ चार पाउ टेकेर होइन भाइ। अब हामी त अब मान्छे देखिँदैन, अब त्यत्रो कोका भनेको ठुलो ठुलो जङ्गल एरिया भिर पाखा छ, कहाँनिर कति छिटो कहाँनिर गएर आगो लगाइदिन्छ, गोठाला बस्नु सकिँदैन हेर्नु है। अब सम्भावना नै छैन कि यो मान्छे पत्ता लगाउनु पनि सकिँदैन एकातिर। उनीहरू चाहिँ किन चाहिँ आगो लगाइदिएको, बरु नलाइदिनु नि भन्छु के भाइ।
ए
के गर्नु अब, सराप गर्नु पनि अब के गर्नु, हामीलाई आउँदैन, सराप के गरेर राख्नु, भगवान्ले नै आशीर्वाद दिन्छ उनीहरूलाई। र हाम्रो यत्रो देश विदेशमा रहनुहुने अब हाम्रो जनताहरू त हो नि, यो जनताहरू हामी दाताहरूको पसिना खुन पसिनाले लिएको पानी हो, यो हाम्रो श्रम गरेको छौँ होइन। कति धेरै हाम्रो पनि खुन पसिना बगेको छ भाइ, दुःख होइन। तर त्यो चाहिँ उहाँहरूलाई नै त्यो भगवान्ले नै हेरिरहेको छ, अब आशीर्वाद दिन्छ होला नि उनीहरूलाई। दुःख त लाग्छ, नलाग्ने कुरै छैन भाइ, कति हो कति के गर्नु होइन। अब राक्षसहरू होला नि, अब भगवान्को पालादेखि नै थियो नि त राक्षस र रावण भगवान्को पालामादेखि भन्छ नि त भाइ। अब उनीहरू चाहिँ राक्षसपट्टि परेन होला, हामी चाहिँ भगवान्पट्टि पऱ्यौँ होला।
भनेपछि हर्क साम्पाङ चाहिँ अब भगवान्तिरको परे, भगवान टोली परे तपाईँहरू।
हजुर हजुर हजुर
ती डढेलो लाउने, आरा काट्ने, बन्जरो हान्ने पाइपमा तथा नाम चाहिँ अब चाहिँ जनताको पानीको अवरोध गर्ने चाहिँ रावण वर्गको परे।
त्यो चाहिँ राक्षसपट्टि, रावण वर्गकै पऱ्यो होला र त। भगवान् पालादेखि नै रावण र राक्षस र भगवान्कै थियो, अहिले पनि त्यही त पऱ्यो होला त। अब हामी यतापट्टि मनुष्य जन्मे भए पनि हाम्रो जिउमा पनि आत्मा पनि त भगवान् त छ नि त होइन भाइ। हाम्रो मनले नै राम्रो काम गर भनेर सिकाएको छ। अब उहाँहरूलाई सिकाउने मन सिकाउने पनि त्यही होला नि भाइ। अब के भन्नु र है, उहाँहरूलाई पनि फलिफाप होला नि त, अब काटेर सन्तोक मिल्छ होला। अब हामीले चाहिँ काम गरेर खानाहरू लगिदिएर श्रम गर्दा हामीले खुसी आनन्द निन्द्रा लाग्छ। हजुर हजुर भाइ,
के भन्न चाहनुहुन्छ त त्यस्ता मान्छेहरूलाई?
अब ठिकै के भन्नु भाइ, उहाँहरूलाई अब गाली गरेर पनि भएन, सम्झाएर अब नदेखिन्छ, देखेर भेटे त हुन्थ्यो नि त, भेट्दै भेटिँदैन। अब कतिले मान्छेहरूले के भन्छ भने ए गएर सिआइडी लाएर पक्रिनु नि, त्यही श्रमदाताहरूले नै होला, हर्क साम्पाङको श्रमदाताहरूले नै होला। एक काम गर्ने मान्छेले चाहिँ कहिले सोच हुँदैन कि त्यो मान्छेले हामी आफैले पाइप तानेको हुन्छ, त्यो आफैले कसरी काटिन्छ र कसरी चाहिँ आगो लगाइन्छ त भाइ, त्यो अचम्म लाग्छ क्या भाइ।
भनेपछि त्यो छ। ल, अन्तिममा के भन्न चाहनुहुन्छ त?
त्यस्तो भए पनि अब टिकाउँछ। अब अन्तिममा के भन्नु र भाइ, अब ठिकै छ, उहाँहरूको अघि नै भनिहालेँ होइन। अब विरोधी बिना पनि विरोधी चाहिँ हुनै पर्छ भन्छ क्या। अब खुट्टा तान्ने विरोधीहरू नभए त हामी पनि अब मजा आउँदैन भन्छ होइन। तर सक्दैन त्यसरी पाइप नकाटिदिनु होला होइन, आगो नलाइदिनु होला। अब त्यो हजारौँ लाखौँजनाको पसिना हो होइन, त्यही बिन्ती गर्नु चाहन्छु।
यो भनेको देश नेपालीहरू जति देश विदेशमा छरेर बस्नुभएको नेपालीहरूको पनि पसिना हो होइन, एउटा सरकारको पैसा एक रुपियाँ गएको छैन। यहाँ भनेको हामी जस्तो बालक नानीहरू छोडेर जाने नानीहरूलाई टाइम नदिई नदिई हामी पनि खटिरहेको छौँ, घरमा खानपिन बनाएको छौँ। अब यो कराईहरू हामीले यसरी पकाएर मात्रै भएन, धुनुपर्छ भरै। हामी किचन टोलीहरूको पनि काम धेरै हुन्छ होइन भाइ, किनभने उहाँलाई अहिले अब फायरल्यान्ड टोलीहरूले अब खाना लाँदा लाँदा पनि कति त लडेर पोखिनु सक्छ जङ्गलमा, उहाँहरू कति भोकले तर्पिरहेको हुन्छ के भाइ, तिर्खा लागेको हुन्छ, भोक लागेको हुन्छ। त्यो भोक मेटाउनुको लागि, तिर्खा मेटाउनुको लागि उताबाट आर्थिक सहयोग पुऱ्याउनु भएको छ नि त, त्यो दाताहरूकै पैसा हामी खाइरहेको छौँ क्या भाइ। त्यसरी नकाटिदिनु होला भगवान्, म चाहिँ भन्छु, बिन्ती अब के भन्नु होइन, आगो पनि नलाइदिनु होला। तपाईँहरूले बरु जोसँग रिस उठ्छ उहाँसँग अगाडि आएरै कुरा गर्नुहोस् होइन। नेपालको माया लाग्छ नि, हामी एउटा भनेको धरान भनेको पनि एउटा हामी कोकाको भनेको एउटा पवित्र ठाउँको पानी लिएको छौँ हामीले होइन भाइ। एकदम गाह्रो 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 है। मेयर साहब अस्ति किन रुनुभयो थाहा छ, त्यो जो ज्यान दिल दिएर उहाँ खट्नु भएको छ त्यति बेला त्यो उहाँको त्यो भोगाइहरू, उहाँको पीडाहरू, उहाँको साथसाथै हामी पनि खटेको छौँ नि त त्यसरी भाइ। अनि त्यही भएर बिन्ती गर्छु उहाँहरूले चाहिँ पाइप नकाटिदिनु होला, आगो नलाइदिनु होला भन्दै यहाँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो मोहन पिठा भाइलाई पनि है। हुन्छ हस् हस् भाइ, हस्।
हस् हस् सरोज दाजु नमस्कार।
नमस्ते भाइ।
आज तपाईँ यहाँ फायरल्यान्ड टोलीलाई खाना बनाउँदै हुनुहुन्छ, यहाँ चाहिँ उ गर्दै हुनुहुन्छ होइन टोलीलाई आफ्नो उमा।
हजुर हजुर भाइ, हजुर हजुर हजुर
आज तपाईँहरूले फायरल्यान्ड बनाउँदाखेरि उता आगो लाग्यो भन्ने कुरो पनि आयो खबर होइन, आगो लाउने मान्छे पक्राउ पऱ्यो पनि भन्छ नि, यो खास कुरो चाहिँ के हो त भनिदिनुहोस् न।
हजुर हजुर हजुर। यो आगो लाउने चाहिँ व्यक्ति चाहिँ पक्राउ पर्यो र प्रहरीले लगिसक्यो भन्ने कुरा आयो अहिले फोनमा है, मैले बुझ्दा। अनि मेरो त सङ्गीतासँग भएको थियो अहिले, सङ्गीता राईसँग।
फोन चाहिँ कोसँग भएको थियो तपाईँको? सङ्गीता राईसँग। उहाँ जहाँ कि अहिले फायरल्यान्ड बनाउनु जाने टोलीसँग कन्ट्याक्ट भयो।
अहिले फारलाइनमा छ ऊ, त्यो टोलीसँग कन्ट्याक्ट भयो। अनि यहाँबाट जाँदा जाँदै त्यो माथि चाहिँ धुवाँ उडेको देखेको रहेछ फारलाइन जाने टोलीहरूले। अनि त्यहाँबाट चाहिँ उनीहरू चाहिँ त्यहाँ मार्ने टोली चाहिँ आदि त्यहाँ गएर चाहिँ मार्दै गर्दाखेरि चाहिँ जुन त्यो अब बुढो मान्छे छ अरे, राई थरको नै अरे, अहिले सोद्धा के जातको भन्दा राई नै अरे, बुढो बुढो छ अरे। त्यहाँ मार्दै गर्दाखेरि चाहिँ त्यो मान्छेले चाहिँ आएर किन मारेको आगो होइन त्यस्तो भन्ने कुराहरू अहिले मलाई सुनाएको थियो। मरिसकेको आगोलाई किन मारेको भन्नु अरे क्या त्यो व्यक्तिले चाहिँ। त्यति हुँदा अनि त्यो मान्छे चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ अहिले प्रहरीहरू आएर लगिसक्यो भन्ने कुरा आयो क्या।
कतातिर लग्यो अरे थाहा छ?
अब लानु चाहिँ कता लग्यो, कहाँको प्रहरीले लग्यो होइन, अब यताकोले लग्यो कि चताराकोले लग्यो कि त्यो चाहिँ जानकारी भएन। फोन राम्रो टिपेन होइन, नेट राम्रो टिपेन, अड्किएर क्या बुझिएन क्या, त्यति चाहिँ भयो।
भनेपछि पक्राउ पऱ्यो भन्ने चाहिँ खबर पाइयो।
हजुर, पक्राउ परेर प्रहरीले लग्यो भनेर चाहिँ होइन खबर चाहिँ अहिले फोनमा मलाई भनेको थियो सङ्गीताले, सङ्गीता राईले है। त्यति चाहिँ जानकारी चाहिँ भयो अहिले। अब हामी त्यहाँ गएको छैनौँ, अब यो हामी खानासाना पकाइसकेर हामी जान्छौँ होइन, अनि त्यहाँबाट फेरि एउटा कुरा थाहा हुन्छ त्यहाँ पुगेपछि चाहिँ अब मजाले।
त्यस्ता आगो लाउनेलाई चाहिँ पाइप काट्ने, आरा काट्नेलाई चाहिँ के छ त तपाईँको सन्देश?
अब उनीहरूलाई म के भन्छु भने यस्तो खडेरीको बेलामा होइन आगो नलाइदिनु, पाइप नकाटिदिनु होइन। अब यो पानी त सबैले खानुपर्छ, आखिरी त आगो लाउनेले पनि खान्छ पानी नै, पाइप काट्नेले पनि पानी नै खान्छ, पानी बिना त हामीलाई त हुँदैन नि त। त्यही भएर चाहिँ म चाहिँ विनम्र अनुरोध गर्दछु होइन, उनीहरू जो जो छ होइन त्यस्तो चाहिँ नगरिदिनु होला भन्नु चाहन्छु म चाहिँ है।
हुन्छ दाजु, हस्।
हस्।
ल दर्शकवृन्द, यहाँ आलु भट्टा भट भटाभट आलुदम, यो आलुदम हो नि नाना?
हजुर हजुर, आलुदम पाक्दैछ, देखाउनुहोस् है मजाले भाँडामा।
आलुदम मजाले पाकिरहेको छ। ल यसरी आलुदम। यतापट्टि सरोज दाइ फेरि मासु पकाउन आँट्नुभयो
अब यो मासु हुन्छ सुँगुर नखानेलाई यहाँ कुखुराको मासु छ।
सुँगुर नखानेलाई, कुखुराको। ए
अब कुखुराको चाहिँ अब सुरु भयो। अब
ए ल यता चाहिँ फेरि सुँगुर पाकिसकेको छ है, यहाँभित्र छ सुँगुर, सुँगुर पाकिसकेको छ। र त्यहाँनिर चाहिँ भइरहेको छ अचार, यो कर्ची मर्ची विभिन्न अचारलाई सलादलाई भइरहेको छ सबैले।
यो चाहिँ खास चाहिँ भोग अस्ति पनि हामीले त्यो बान्द्रे चौरी मुनि लग्यौँ के भाइ, त्यति बेला पुऱ्याउँदा सबै फायरलाइन टोली भोकले सल्याक्कै भइराखेको रहेछन्। त्यही भएर मलाई पनि हतार हतार गर्नु मन लाग्छ क्या त्यो भोक हेर्दा।
भनेपछि यो छिटोभन्दा छिटो बनाएर लाने उ गरिराख्नु भएको छ।
हजुर हजुर, त्यही भएर हामी सबै भेला भएर गर्दैछौँ, किनभने त्यो भोक हेर्नु नै सकिँदैन।
ल।
अब हामी पनि त, म पनि त्यो भोक सहनु सक्दिनँ नि त, म चाहिँ फेरि त्यही भएर नि हतार गर्दैछौँ। तपाईँलाई पनि भए पनि घरमा आएर यसो भिडियोहरू गरिदिनु भयो, धन्यवाद। हाम्रो कामहरू देश विदेश पुऱ्याइदिनुहुन्छ होइन, त्यही भएर त सहयोगदाताहरूले पनि खुसी भएर आर्थिक सहयोग गर्नुहुन्छ, नत्र यहाँ केले खाना खाजा खानु? खाना शनिबारको लागि हुन्छ, गाडी भाडादेखि लिएर त्यत्रो बस भाडा पनि सबै यो सहयोगदाताकै हो, आर्थिक सहयोग उयो दाताहरूकै पैसा हो है यो सबै। यो खाना खाजा यत्रो मेहनत भएपछि आज 50जना जति भन्दा पनि त्यो 50-60जना हुन्छ होला भाइ, हुन्छ होला भन्नुभएको थियो उताबाट चाहिँ।
आज कतिजना जति होला त? ए ए ए ए
अनि त्यही भएर भाइ यता अब हामी पकाइतुला लाने हुन्छौँ, त्यसै 60जना जति हुन्छौँ होला, 50-60जना।
ए ए
अब ड्राइभर भाइहरू पनि हुन्छ होइन, अनि त्यही भएर सबैको लागि यसो बनाउँछौँ, सानो सानो त सकिन्छ हामीले नै।
ल ल हुन्छ हस्।
हजुर हुन्छ।